नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्स बनाउने नाममा तपाईले पनि कसैले काम गराइदिन्छु भनेर पैसा त तिर्न लगाएको छैन? यदि हो भने सतर्क बनौँ, किनभने अहिले यस्तो ठगी नयाँ तरिकाले हुँदैछ। कागजात सहित प्रमाण बाहिर आएका छन्। आजको हेरेर तपाईँ ठगीबाट बच्न सक्नुहुन्छ। ठगीको नयाँ तरिका के हो र कसरी ठगी हुन्छ यो बारेमा थोरै जानौँ। धेरै व्यक्तिहरूले सोसियल मिडिया, फेसबुक, टिकटक, मेसेन्जरमा लाइसेन्स बनाइदिने भन्दै पोस्ट गर्छन्। घरमै बसेर लाइसेन्स दिल्ली बजारबाट सिधा मिलाउँछु भनेर आश्वास दिन्छन्। तिनीहरू तपाईँको नागरिकता, फोटो, मोबाइल नम्बर माग्छन् र 3000 देखि 10,000 रुपियाँसम्म अग्रिम लिन्छन्। पैसा लिएपछि ब्लक गर्छन् वा नक्कली अपोइन्टमेन्ट कार्ड बनाएर दिन्छन्। प्रमाण र पछिको खुलासा। केही दिन अघि ट्राफिक प्रहरीद्वारा सार्वजनिक गरिएका घटनाहरू अनुसार काठमाडौँमा एक समूह फेक वेबसाइट बनाएर ठगी गरिरहेको भेटियो। एक व्यक्तिले 20 जनाको डाटा सङ्कलन गरेर 2 लाखभन्दा बढी ठगेको स्वीकारेको छ। मोबाइल नम्बर खल्ती आइएमई पे प्रयोग गरेर पैसा लिएका थिए। प्रहरीसँग भएको स्क्रिनसट र कुराकानीहरू अहिले सार्वजनिक छन्। कसरी यस्ता ठगीबाट बच्ने? आफ्नो लाइसेन्सको आवेदन सधैँ आधिकारिक वेबसाइट DOTM मा तपाईँले सर्च गर्नुहोस् बाट तपाईँले सजिलै एप्लाई गर्न सक्नुहुन्छ। मैले यो स्क्रिनमा पनि राखिदिनेछु र भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। कसैले पनि तपाईँलाई तुरन्त लाइसेन्स मिलाइदिन्छु भन्यो भने शङ्का गर्नुहोस्। कुनै पनि पैसा पठाउन अगाडि ठेगाना, नागरिकता आइडी कार्ड माग र पुष्टि गर्नुहोस्। सक्दो जानकारी ट्राफिक कार्यालय वा साइबर ब्युरोमा उझै गर्नुहोस्। जनचेतना फैलाउनुहोस्। तपाईँ यस्तो ठगीमा पर्नुभएका हुनुहुन्छ भने अनुभव कमेन्टमा लेख्नुहोस्। यो भिडियो सेयर गरेर अरूलाई पनि चेतावनी दिनुहोस्। लाइसेन्स बनाउने प्रक्रिया अब डिजिटल छ, ठगीको झमेलामा नपर्नुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। टेक्नोबिआई च्यानलमा यस्तो जनचेतनामूलक र प्रविधि मैत्री सामग्री तपाईँको लागि सधैँ तयार छ। मैले तपाईँहरूलाई यो विषयमा भनिसकेँ, जस्तै लाइसेन्सको विषयमा विभिन्न स्क्यामहरू अथवा विभिन्न बिचौलियाहरूले तपाईँलाई झुट्टा आश्वासन देखाएर ड्राइभिङ लाइसेन्स बनाइदिन्छु अथवा यति पैसा दिनुहोस् अथवा यो प्रक्रिया हुन्छ म यति दिनमा बनाइदिन्छु भनेर जुन तपाईँ त्यो काममा अथवा त्यो अवस्थामा अथवा ती व्यक्तिहरूको बिचमा फस्दै हुनुहुन्छ भने होसियार रहनुहोला। त्यस्तो कुनै पनि हुँदैन। यदि तपाईँले त्यसरी बनाउनु भएको खण्डमा तपाईँको लाइसेन्स नक्कली हुन सक्छ। नक्कली भएपछि तपाईँ आफै फस्न सक्नुहुन्छ। त्यो भएर विभिन्न यस्ता स्क्यामर अथवा दलालीहरू र यस्ता बिचौलियाहरूबाट तपाईँ टाढा रहनुहोस्। तपाईँले आफैले प्रोसेस गर्नुहोस् र आफैले अहिले सामाजिक सञ्जालमा एकदमै सबै कुरा खोजेर पाउँछ। तपाईँले यातायात कार्यालयकोमा गएर जस्तै DOTM search गर्नुभयो भने तपाईँ त्यहाँभित्र जानुभयो भने धेरै कुरा सोधिएका पनि हुन्छन्, धेरै अफिसियली कुराहरू हुन्छ। तपाईँले त्यहाँबाट आफ्नै मोबाइलबाट तपाईँले जस्तै क्रोम ब्राउजरहरू युज गरेर इन्टरनेट भनेको सामान्य हामी अहिले इन्टरनेट हामीसँग हाम्रै मोबाइलमा आउँछ र हामीसँगै सबै कुरा मोबाइलमै सफ्टवेयरहरू हुन्छ र तपाईँले आफैले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्सको लिखितको विभिन्न मोडेल क्वेसनहरू तपाईँले सर्च गरेर पढ्न सक्नुहुन्छ। यी सबै कुराहरू तपाईँले आफैले गर्न सक्नुहुन्छ र बिचमा सेकेन्ड पर्सन, बिचौलिया, दलाली यो मान्छेबाट तपाईँ जोगिनुहोला। र पक्कै पनि यो तपाईँहरूलाई सेयर गरेको मात्रै हो, तपाईँहरूले आफ्नो बुझ्नुहोला र आफ्नो निर्णय गर्नुहोला।